सत्य सनातन वैदिक धर्मको गजब आनन्द भइरहेको छ। पण्डाल भर्ने पनि महिला, कथा पनि महिला, प्रमुख अतिथि बन्ने पनि यो सम्मान देवीहरूको सम्मान हो। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। देवघाट भनेको देवताहरूको वास हुने ठाउँ हो। यहाँ देवीहरूको सम्मान भएपछि देवताहरू सबै खुसी भएर यज्ञलाई सफल पार्नुहुन्छ। राधे राधे। नेपाल राष्ट्रकै गौरव, हामी नेपाली 3 करोड नेपालीकी छोरी चेली देवी प्रतिभाजीको सुन्दर कथा वाचन हामी सबैले श्रवण गरिरहेका छौँ। एकपटक देवीजीको नाममा जोरदार ताली सम्मान। अझै बेस गरी राधे राधे। अब मुस्कुराइदियो एकपटक, हाँसौँ। हाँसो चाहिँ आयो। यहाँ आएर हाँस्यो भने जीवनभरि रुनु पर्दैन रे के। त सबै सबै हाम्रा भक्त महानुभावहरूमा म कोटिशः नमन वन्दन गर्दछु। समितिका पदाधिकारीगणलाई सम्मान छ। आज देवघाट पुरै भरिएको छ। म त्यही अवलोकनमा थिएँ वारिपारे। बिहानको 6 बजे करिब हामी 6-7 बजे मातापिता आश्रममा पुग्यौँ, जहाँ दिव्य धामको शिलान्यास भइरहेको छ। यति सहभागिता, राम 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 भिडभाड। हाम्रा व्यवस्थापकहरूले के भन्नुभयो भने कमसेकम 15-20 वटा टेन्ट लगाउनु पर्यो। 15-20 वटा टेन्ट किन लगाउनु पर्यो भने भक्तहरूलाई बस्नको लागि। बिस्तरा त किन्न पनि पाइन्छ, तर करिब 2000 क्यापेसिटीको त्यो भवन पुरै भरिएर भक्तहरूको लागि जति आए पनि व्यवस्थापन त गर्नु पर्यो, पऱ्यो कि परेन? त्यो तम्बु हुन्छ नि, तम्बु के तम्बु, कुम्भ मेलामा लाग्ने तम्बु हो, त्यस्तै तम्बु आउँदैछ, अब टेन्ट आउँदैछ। सकेसम्म टेन्टलाई अट्याच बनाउनु पर्यो भन्ने सोच्दैछु मैले। हेरौँ कतिसम्म सम्भावना हुन्छ। जति भक्तहरू आए पनि व्यवस्थापन गर्छौँ भनेपछि त गर्नु पर्यो नि। पुरै देश देवघाट धाममा उत्रिँदैछ। राधे राधे भनौँ सबै। यो देवीजीको शक्ति अचम्म अद्भुत शक्ति रहेछ। देवीजी मञ्चमा बसेपछि कार्यक्रम बडो उत्साहित भएको छ र अष्टोत्तर शत भागवत पाठ भएको छ। 21 फिट अग्लो भगवान शिवजी आएर बस्नु भएको छ। अनुष्ठान चलेको छ। 1.25 लाख श्रीफल हवन भइरहेको छ। धेरै ब्राह्मणले पाठ गर्नुभएको छ। सम्पूर्ण ब्राह्मण देवताहरूको नाममा एकपटक जोरदार तालीसहित सम्मान गरौँ। अब देवघाट धाममा आएपछि के गर्ने त, गर्ने पर्ने के, दुई तिनवटा कुरा बताउँछु। देवघाटमा आएर विमुखै भोजन नगरिकन घर फर्किन हुँदैन। बुझ्नुभयो? कहाँ गर्ने त भोजन? बजारमा किनेर खान्छौँ? होइन, किनेर खाने होइन, सबैको लागि भोजन बनेको छ नि। मातापिता आश्रम टेक्नु परेन। यत्रो देवघाट दिव्यधाम बन्दैछ, त्यसकै लागि बोलाएको यहाँलाई होइन। कथा प्रवचन त माध्यम हो, मूल त देवघाट दिव्यधाम हो। देवघाट दिव्यधाममा नकोचेसम्म, त्यहाँ गएर जगमा पूजा नगरेसम्म घर नफर्किनु है। र भोजन प्रसादी लगभग 20,000 भक्तहरूलाई खुवाउन मिल्ने गरी टिम राखिएको छ। अहिलेसम्मको सबभन्दा बढी हाइएस्ट भोजन गरेको हिजो 5,000 भक्तहरूले भोजन गर्नुभएछ। जोरदार तालीसहित सम्मान गरौँ। त यहाँहरू सकेसम्म त एक रात बस्नुहोस्, जहाँ ठाउँ मिल्छ त्यहीँ बस्नु त हो, नभए यही पण्डालमा बसे पनि के हुन्छ, एक रात बिस्तारा लगाउने, आनन्द कीर्तन गर्ने, बस्ने। यद्यपि व्यवस्थापन त्यहाँ छ, वारी पनि पण्डाल, पारी पनि पण्डाल, भवनमा तल माथि सबै व्यवस्था गरिएको छ। घरमा जस्तै राम्रो व्यवस्थापन त नहोला, तर एक रात त तपस्या पनि त गर्नु पर्यो नि। राधे राधे। पुण्य कमाउन तपस्या गर्न आएको हो नि है। राम्रो बिस्तारा, चट्ट एटेच रुम त घरमै थियो होला नि त। यहाँ देवघाटमा हामी तपस्या गर्नको लागि आएका हौँ भन्ने भावले सबै भक्तहरू सकेसम्म एक रात देवघाट बास गर्नुहोस्। टाढाका भक्तहरू है, हिजो साँझ हिँड्ने, बिहान आइपुग्ने, दिनभरि दर्शन गर्ने, साँझ फेरि फर्किने गर्दा गाह्रो हुन सक्छ, त्यसैले बस्दै गरी आउने। अथवा होइन फर्किनै पर्छ भने पनि मन्दिरको जग राख्ने अवसर न हाम्रा पुर्खाले पाए न।
न भविष्यका सन्ततिले पाउनेछन्। त्यो अवसर हामीलाई प्राप्त भएको छ, हो कि होइन? दुईटा हात माथि गर्नु हो कि होइन? अनि जोडसँग हो कि होइन? जोडसँग ताली बजाउन हाँसौँ एकपटक खुसी भएर। किन हाँसेको थाहा छ? आहा, मन्दिरको जगमा हामीले पनि शिला राख्न पाउने भयौँ, कति रमाइलो। एउटा कुरा माफी मैले माग्नै पर्छ, शिलान्यासकर्ताहरूलाई हामी वही सम्मान गरेका छौँ जसले शिला अर्पण गर्नुभएको छ, 7-7 हजार दान दिनुभएको छ। को कोले गर्नुभएको छ हातमाथि गर्नुहोस् त हेरौँ। ला, यसरी त 1 लाख त पुग्दैन त हौ। एउटा एउटा शिला समर्पण को कोले गर्नुभएको छ हातमाथि गर्नु न। ल ठिकै छ, सबैले गर्नै पर्छ भन्ने छैन, सक्ने व्यक्तिले अवश्य गरौँ। भोलि दिव्यधाम बन्दै गर्दा 150 करोडको मन्दिर बन्दै गर्दा यसको जगमा मेरो पितृको नाममा मैले पनि शिला अर्पण गरेको हुँ, आफ्नै हातले 21 कुल पितृ उद्धार होस् भन्दै शिला अर्पण गरेको हुँ भन्ने गौरव गर्न पाइन्छ। अतः यदि छाक काटिन्न, ऋण लाग्दैन, समस्या पर्दैन भने एउटा एउटा शिला समर्पण सबैले गर्नुहोला। हुन्छ राधे राधे? हुन्छ नभन्नुहोस्, राधे राधे चाहिँ भन्नुहोस् न। हुन्छ भन्नुहोस् त गर्नै पर्छ फेरि, होइन? त सकेसम्म गरेर जानु होला। यो अवसर छ हामीलाई। यो माघ कटेपछि त्यो गर्न पाइँदैन। माघ कटेपछि त्यो मन्दिरको जग बस्छ अनि शिला अर्पण गर्थे मैले भगवान भन्न पाइँदैन। अनि त्यो एउटा गण्डकीको शिला ल्याएर चढाउन 7000 लाग्ने भन्नुभएको छ कोही कोहीले, हो? यत्रो शिला, गण्डकी शिला त्यो फ्रीमा पाइने, त्यसको लागि 7000 तिर्नुपर्ने? त्यस्तो होइन हजुर। त्यो त यहाँहरूलाई पुण्य मिलोस् भनेर सङ्कल्प गराएको। त्यो 7000मा त मार्बलको एउटा ब्लक किन्ने हो। मन्दिर बन्ने जुन ब्लक हुन्छ नि मार्बलको, राम नाम, कृष्ण नाम, शिव नाम लेखिएको ब्लक हुन्छ, यति ठुलो मार्बलको टुक्रो, त्यो किन्नको लागि 7000 लिएको। त्यो शिला त फ्रीमा पाइहाल्छ नि, त्यसमा राम पनि लेखिएको छ, त्यो लेख्न पनि के गाह्रो छ, आफै पनि लेख्न सकिन्छ। तर यहाँहरूको 21 कुललाई त्यो पुण्य प्राप्त होस्, त्यसको लागि हामीले सङ्कल्प गराएर जगमा शिला अर्पण गराएको। कुरा बुझ्नुभयो? भोलि गएर मन्दिर बन्दै गर्दा त्यो 7000ले यहाँहरूको नाममा एउटा ब्लक किन्ने हो। र भोलि गएर मन्दिर बन्दै गर्दा एउटा ब्लक, एउटा मार्बल त यो ठुलो दिव्य धाममा मेरा पितृको नाममा पनि मैले लगाएको छु है भनेर गौरव गर्न पाइन्छ। इतिहासको पन्नामा के हुन्छ? नाम रहन्छ। जोरदार तालीसहित सम्पूर्ण शिलान्यासकर्ताको नाममा सम्मान गरौँ। जहाँ मन्दिर बन्दैछ त्यहाँ पनि यस्तै पण्डाल लागेको छ, त्यो मञ्चमा सम्मान भइरहेको छ। 7000 दियो, सम्मान त भएन, नाम पनि आएन नभन्नु होला, त्यहाँ गरिएको छ, किनभने शिलान्यास त उहीँ गर्ने हो। र कतिपय भक्तहरूले हामी जान सक्दैनौँ हजुर, यहीँ अर्पण गर्छौँ जान्छौँ पनि भन्नुभएको छ। सकेसम्म गएर शिला अर्पण गर्नु होला। अब जान सक्नुहुन्न भने त अर्पण गर्न पाइँदैन भन्ने त पटक्कै होइन, जान नसके पनि एउटा शिला अर्पण गर्न पाइन्छ। तर सकेसम्म देवीजीको कथा सकिएपछि बाजा बजाउँदै जाउँला न, के हुन्छ, नजिकै हो, यहाँबाट हिँडेर पुगिन्छ 10 मिनटमा। हिँड्न नसक्ने भक्तको लागि गाडी पनि व्यवस्थापन गरिएको छ। जो हिँड्न सक्नुहुन्न नि उहाँहरूको लागि बाहिरबाट गाडी व्यवस्थापन गरिएको छ। प्रेमसँग भन्नुहोस् राधे राधे। सबैको साथ प्राप्त होस्, सबैको माया प्राप्त होस्, सबैको स्नेह प्राप्त होस्, यसको लागि 7000 राखिएको, सबैको साथको लागि मात्र 7000। 150 करोडको मन्दिर बनाउने भन्छन्, दान माग्छन् जम्मा 7000 रुपियाँ, कसरी पुरा हुन्छ भन्नु होला। 1 लाख सङ्ख्या पुरा गर्ने सङ्कल्प छ। 1 लाख नपुगन्जेलसम्म हामी अन्न त्यागेर बसिरहेछौँ। ल हेर्नुहोस्, यो त रमाइलो कुरा पनि छ। देवीजीले भन्दै हुनुहुन्थ्यो मेरो कथाकै बिचमा 50,000 पुग्छ महाराजजी, नाच्दिनुहोस् भन्दै हुनुहुन्थ्यो। देवीजीको नाममा जोरदार ताली सम्मान गरौँ। यो जनसैलाब देख्दाखेरि त पक्कै पनि 1 लाख पुरा गर्न कुनै गाह्रो छैन जस्तो लाग्छ मलाई। तर पनि यहाँहरू सबैले यो प्रकल्पमा, यो सङ्कल्पमा सहभागी बनिदिनु होला। शिलान्यासकर्ताको लागि ड्रेस बनेको छ। ड्रेस कस्तो बनेको छ बाहिर हाम्रा केही भक्तहरू लाएर हिँड्नु भएको पनि छ। त्यो पोसाक लगाउने सङ्कल्प गुरुहरूले गर्नुहुन्छ विधिवत रूपमा पितृको नाम लिएर 21 कुल सबै पितृको नाम लिन मिल्छ। प्रयागराजमा 100 पटक स्नान गरेको फल यो आदि प्रयाग देवघाट धाममा एक पटक नुहाएर त्यो पुण्य प्राप्त हुन्छ। यो वराह पुराणको श्लोक हो। अब प्रयागराजमा कुम्भ हुँदैछ, यो आदि प्रयागराजमा मकर मेला हुँदैछ। त्यसकारणले प्रयागमा नजाउँ त मैले भन्दैन, जानुहोस्, तर त्यहाँभन्दा 100 गुणा बढी पुण्य यहाँ रहेछ। त्यो प्रचार गर्ने कि नगर्ने? सबैले प्रचार गर्नुहोस् है। हामी आदि प्रयाग देवघाट धाममा गयौँ, स्नान गरेर आयौँ, मकर स्नान गऱ्यौँ भनेर खुब प्रचार गर्नुहोला, यो निवेदन छ। 365 कोठाहरू बन्दैछन्। आज लगभग 8-10 वटी आमाहरूले एउटा एउटा कोठा हामी बनाउँछौँ भनेर मसँग भेट्नुभयो। त्यस्तो कोही भेट्ने हुनुहुन्छ भने किस्ता किस्ता गरेर पनि कोठा बनाउन पाइन्छ, एकैचोटि ल्याएर दिनुपर्छ भन्ने छैन। जीवनभरि बस्न पनि पाइने, 3 पुस्ते नाम पनि रहने, पितृको फोटो पनि रहने। 365 कोठा मध्ये एउटा कोठा हाम्रो भरतपुर महानगरपालिका प्रमुखजीले पनि, रेणु दाहालजीले पनि आफ्नो आमाको सम्झनामा, आफ्नो भाइको सम्झनामा एउटा कोठा बनाउँछु भन्नुभएको छ। तालीसहित सम्मान गरौँ। हाम्रो संयोजकजीले पनि हिजो घोषणा गरेर जानुभयो एउटा कोठा बनाउँछु भनेर, तालीसहित सम्मान गरौँ। त 365 कोठा मध्ये एउटा कोठा किस्ता किस्ता गरेर म बनाउँछु भन्ने कोही हुनुहुन्छ भने खुसुक्क मसँग भेट्नु होला। भेट्ने ठाउँ यतापट्टि रहेको छ। यहाँ देवीजीको कथा सुरु भएपछि म त्यहाँ कक्षमा हुन्छु। हामीलाई वर्षौँदेखि साथ दिने भक्तहरू थुप्रै आउँदै हुनुहुन्छ। मातापिता सेवा आश्रममा उपचार कोष पनि खडा गरेका छौँ, बाबा आमा उपचार कोष। आज एकजना डाक्टर साहब आउनुभएको थियो, के नाम थियो उहाँको नि, उहाँले चाहिँ जीवनभरि मैले निःशुल्क रूपमा मातापिताको सेवाको लागि महिनामा एकपटक पुग्छु आफ्नै खर्चले, र उपचार औषधिको सामान पनि आमा पछाडि बस्नुहोस्, म आफै लिएर आउँछु भनेर भन्नुभएको छ। उहाँ डाक्टर साहबको नाममा पनि जोरदार तालीसहित सम्मान गरौँ। र यो सबै निवेदन गर्दै एउटा भजन गाउँछु र मेरो वक्तव्यलाई विश्राम गर्छु। पुनः यहाँ।
बानी बसाइदेऊ न